घरमै बनाएको अमिलो पिरो ट्वाक्क परेको मुलाको अचार साइडमा राखेर अनि चाम्रे भात खान यति मिठो हुन्छ नि, यति मजा आउँछ नि। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी नेपालीहरू सबैलाई मनपर्ने सजिलो तरिकामा चाम्रे भात बनाउँदैछु। यो चाम्रे भात चाहिँ पाहुनाहरू आउँदा जुनसुकै टाइममा पनि बनाउनको लागि अनि बनाउन पनि छिटो, खाना पनि त्यस्तो मिठो हुन्छ। चाम्रे भात चाहिँ हामी नेपालीहरू सबैलाई मनपर्ने खाना हो। यो चाम्रे चाहिँ यो हामीले खाजाको रूपमा खान सकिन्छ। अब यो चाम्रे बनाउनको लागि चाहिँ सुरुमा मैले चामललाई भिजाएर तयार बनाएँ। मैले चाहिँ 2 घन्टा अगाडिदेखि चाम्रे बनाउने चामललाई भिजाएर राम्रो क्वालिटीको चामललाई भिजाएर 1 केजी जति चामललाई भिजाएर तयार बनाएको छु। यसको पानी सबै फालेँ मैले। आफ्नो घरमा कतिजना हुन्छ त्यही अनुसार बनाउँदा हुन्छ चाम्रे चाहिँ। चामल भिजाएर तयार भइसकेपछि चाहिँ मैले एउटा कुकरमा बनाउँदैछु। मैले त्यसरी कुकर बसालेँ। अब कुकर राम्रोसँग तातिसकेपछि यसमा मैले घिउलाई राखिदिएँ। हामीले चाम्रे बनाउँदा चाहिँ घिउ राखेर बनायो भने एकदमै मिठो हुन्छ। यदि घिउ मन पर्दैन भने तेलमा बनाउँदा नै हुन्छ, तर घिउ मन पर्नेहरूले चाहिँ घिउ राखेर बनाउनु होला। अनि घिउको क्वान्टिटी चाहिँ अलिक धेरै राख्नुपर्छ। मैले चाहिँ ठुलो चम्चाको 2 चम्चा राखेँ। त्यसपछि चाम्रे बनाउने दुईवटा तरिका हुन्छ, कसैले गुलियो बनाउनुहुन्छ भने कसैले नुनिलो खाले बनाउनुहुन्छ। त्यसपछि घिउ राम्रोसँग तातेपछि मैले जिरा, आज मैले नुनिलो खाले बनाउँदैछु, त्यसरी मैले जिरालाई फुराइदिएँ। यदि गुलियो हाल्यो भने चाहिँ मेथी फुराउनुपर्छ। मैले 1 चम्चा जिरा फुराइदिएर चामललाई राखिदिएँ। गुलियो चाम्रे र नुनिलो खाले बनाउने सेम प्रोसेस हो, जस्ट फरक भनेको हामीले नुनिलो बनाउँदाखेरि जिरा राख्नुपर्छ भने गुलियो बनाउँदा मेथी राख्नुपर्छ। त्यसपछि मैले सबै चामल राखेर राम्रोसँग चलाएँ। चाम्रे बनाउँदाखेरि चाहिँ हामीले नुनको साटो चिनी राख्दा हुन्छ। गुलियोवाला चाम्रे बनाउने हो भने मैले चाहिँ आज नुनिलोवाला बनाउँदैछु, त्यसैले मैले चिनीको साटो चाहिँ नुन राख्दैछु। अब यसलाई चाहिँ हामीले चाम्रे बनाउँदाखेरि चाहिँ हामी त चाम्रे हुने गरेर मजाले चलाउँदै चलाउँदै भुट्दै भुट्दै मजाले भुट्दै छोप्दै चलाउँदै पकाउनुपर्छ सुरुमा एकछिन। हाम्रो यो चाम्रे चलाउँदै चलाउँदै हल्का भुटिसकेपछि चाहिँ मैले यसमा स्वादअनुसार 1 चम्चा नुन राखिदिएँ। त्यसै गरी मैले आधी चम्चा बेसारलाई राखिदिएँ। अब नुन र बेसार राखेपछि राम्रोसँग चलाउनुपर्छ। अब यसलाई राम्रोसँग चलाएपछि म एकछिन छोप्दै पकाउँछु 3-4 मिनट जति। यसलाई मैले यसरी नै चलाउँदै छोप्दै चलाउँदै छोप्दै पकाएँ। यसरी पकाएको चाम्रे चाहिँ एकदमै मिठो हुन्छ। अब म 2 मिनट जति छोपेर पकाइदिन्छु। अब यसरी चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेपछि चाहिँ अब चाहिँ यसमा अब यतिको भुटिसकेपछि चाहिँ 4-5 मिनटपछि चाहिँ मैले पानी राखिदिएँ। पानी चाहिँ हामीले खाना पकाएको भन्दा अलिक कम राख्नुपर्छ। नर्मली खाना पकाउने टाइमभन्दा अलिक कम राख्नुपर्छ। जस्तै हामीले जति चामल लिगेको छ त्यही भाँडा चाहिँ त्यति नै पानी राख्यो भने चाहिँ ठिक्क हुन्छ। अब यो उम्ले सकेपछि चाहिँ छर्केपछि पानी राखेपछि चाहिँ हामीले एक सिटी लगाइदिनुपर्छ। हामीले मिडियम हिटमा एक सिटी लगाइदिएपछि चाहिँ हाम्रो चाम्रे राम्रोसँग पाकेको हुन्छ। अब मैले एक सिटी लगाइदिइसकेको छु। एक सिटी लगाइसकेपछि मैले सेलाउनको लागि छोडिदिएँ। चाम्रे सेलाइसकेको छ। चाम्रेको सिटी गइसकेपछि चाहिँ हाम्रो चाम्रे खानको लागि तयारी भइसकेको छ। एकदमै मिठो चाम्रे। अब चाम्रे तयार भइसकेपछि चाहिँ मैले चाम्रेलाई अब प्लेटिङ गर्छु। चाम्रे राम्रोसँग पाकेको छ, खानाको लागि तयार भइसकेको छ। अब चाहिँ म यसलाई प्लेटमा राख्छु। यसलाई प्लेटमा राख्नको लागि चाहिँ सुरुमा मैले राम्रो देखाउनको लागि, राम्रो प्लेटिङ गर्नको लागि सुरुमा चाहिँ बाउलमा राखेँ मैले चाम्रे। अब सुरुमा चाम्रेलाई बाउलमा राखेर चाहिँ यसपछि मैले यसरी प्लेटमा खनाएँ। अब चाम्रे राखिसकेपछि मैले चाम्रेसँग खानको लागि चाहिँ घरमै आलु भुजुरी बनाएको थिएँ। आलुलाई मसिनो गरी फ्राई गरेको थिएँ। मैले यसरी मसिनो गरी बनाएको आलु पनि एकदमै मिठो हुन्छ। यसरी बनाएको आलु बनाउने तरिका पनि मैले राखिसकेको छु, रेसिपी गएर हेर्नुहोला, मेरै च्यानलमा छ। मसिनो गरी काटेर बनाएको यो अचार आलु र आलु साइडमा राखिदिन्छु। त्यसपछि मैले घरमै बनाएको अमिलो पिरो ट्वाक्क परेको मुलाको अचार राखेर अनि खान लाग्दैछु। यो मुलाको अचार चाहिँ एकदमै मिठो हुन्छ, घरमै बनाएको, यो लामो समयसम्म खान मिल्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाउनु होला। मैले यो मुलाको अचार बनाएको भिडियो पनि राखेको छु। मुलाको अचार राखिसकेपछि चाहिँ मैले चाहिँ गुन्द्रुकको छोप हो, गुन्द्रुकको छोप बनाएको थिएँ। गुन्द्रुकको छोप पनि राखेर खाएँ। यसरी गुन्द्रुकको छोप पनि वर्षौँसम्म खान मिल्छ। यसको पनि मैले भिडियो राखिसकेको छु। यदि गुन्द्रुक मनपर्छ भने चाहिँ भिडियो हेरेर पक्कै पनि बनाएर खानुहोला। सबै कुरा राखेर खानको लागि तयार भइसकेको छ यो चाम्रे चाहिँ। मैले गुन्द्रुकको छोप, मुलाको अचार, त्यसै गरी आलु भुजुरी र कालो चिया बनाएर यसरी मैले चाम्रे खाँदैछु। यसरी खाएको चाहिँ एकदमै मिठो हुन्छ, खानालाई सबैलाई मनपर्छ यसरी बनाएर खानिदियो भने।
तपाईहरु पनि पक्कै पनि यसरी नै एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। यदि नुनिलोवाला मन पर्दैन भने चाहिँ गुलियो चाम्रे बनाउनु होला। मैले चाहिँ आज नुनिलो बनाउँदैछु। यस्तै यस्तै रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thanks for watching.